गायिका एलिना चौहान र विष्णु सापकोटा बीचको बैवाहिक सम्बन्ध कानुनी रूपमै टुंगिएको छ। मंगलबार जिल्ला अदालत काठमाडौँमा एलिना र विष्णुका परिवार उपस्थित भएर सम्बन्ध विच्छेद पत्रमा हस्ताक्षर गरेसँगै उनीहरूको सम्बन्ध विच्छेद भएको हो। सम्बन्ध विच्छेदका लागि एलिनाले केही दिन पहिले नै जिल्ला अदालतमा निवेदन दिएकी थिइन्। मंगलबार दुवै पक्ष अदालतमा उपस्थित भए पनि अस्ट्रेलियामा रहेका विष्णुले अधिकृत वारेसनामा मार्फत सम्बन्ध विच्छेदमा हस्ताक्षर गरेका हुन्। विष्णुका बुबा आमा अदालतमा उपस्थित थिए। यस्तै एलिना परिवारसहित उपस्थित भएकी थिइन्। उनले विष्णुसँग कुनै सम्पत्ति नलिई सम्बन्ध विच्छेद गरेकी छन्। उनीहरूले एकअर्काले लगाएका गहना भने फिर्ता गरेनन्। गएको वैशाखमा उनीहरूले विवाह गरेका थिए। सम्बन्ध विच्छेदपछि आफूले पाउने सम्पत्ति नलिने एलिनाले बताएकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, पत्नीका रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिका लागि छोडेको छु। अदालतबाट बाहिर लगत्तै उनले पूर्वपति विष्णु सापकोटालाई सम्बोधन गर्दै प्रगतिको शुभकामना समेत दिएकी छन्। यस्तो छ उनले लेखेको स्ट्याटस। प्रिय विष्णु, अग्निलाई साँची राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोपहरू अझै उस्तै छन्। तिम्रा नाममा लगाएका हातभरिका चुरा अनि छिनछिनमा आवाज उस्तै छन्। हामीलाई दुईबाट एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै छ। ओडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै उस्तै नयाँ छ। तर फेरा, चुरा, सिन्दुर, लगनगाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्धमा अल्पायुमै पूर्णविराम लागेको छ। यो रहरले होइन, जुन बाध्यता तिमी, मलाई र भगवानलाई मात्र थाहा छ। आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आआफ्नो गन्तव्य तय गर्ने बाटो खुलेको छ। पत्नीका रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिका लागि छोडेको छु। तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना विष्णु। माघ 29।